बिचरा हाम्रो दिदीले हेर्नु न, हामीलाई ब्रेकफास्ट ल्याइदिनु भएको चिया है, कस्तो मिठो चिया बनाउनु भएको छ। यहाँ दुईजना। आया, नाकै दुख्छ र मेरो। Good morning.
Good morning.
हेर्नु न यहाँनिर हजुरहरूको भेना यहाँ आएर डन भएको। मैले पनि यहाँ बुलाकी लाउने भनेर भेनाजीले यो छेडेको। आमा, म दुखेर म त मर्नु आँटिसकेँ। ए, निकाल्नु पऱ्यो भनेको कस्तो पोल्दैछ क्या निकाल्नु पनि। अनि चियाको चुस्की लडाउनु पऱ्यो है मैले साथीहरू। आमामा, कस्तो मिठो मसलेदार चिया, मसलेदार चिया। पाहुना खाँदै हिँड्दै, पाहुना खाँदै हिँड्दै।
ए
भेनाजुको पनि पेटले कलकत्ता देखिसक्यो, मेरो पनि पेटले
बम्बई।
मेरो पनि पेटले बम्बई देखिसक्यो। के गर्नु होला, जिउको कुरूप पो भइसक्यौँ त हामी त खाँदा खाँदा। स्वास्थ्यलाई ख्याल राख्नुभन्दा भन्दै पनि,
अब होइन, यस्तो नि त
स्वास्थ्यलाई ख्याल राख्नुभन्दा भन्दै पनि होइन, यता
हाम्रो नेपाली कल्चरमा चाहिँ के हो भने अलिकति नथपिकन खानु नहुने, थप्नै पर्ने,
थप्नै पर्ने, खाएर आएको भन्दा पनि फेरि होइन, थोरै भए पनि खानै पर्छ भन्ने चलन, त्यो त मलाई एक प्रकार एकदमै मन पनि पर्छ।
खानै पर्ने।
तर शरीर शरीर क्या, कुन्ताको डल्लो मान्छे, म त डल्लो। कुन दिन युकेमा त फुटबल खेलाउँछ होला क्या मलाई, फुटबल पो रहेछ भनेर होइन। त नुन होला।
ए
यस्तो यस्तो छ है साथीहरू हाम्रो चाहिँ। ल के गर्नु, जता गए पनि खानैको लागि है।
यम्मी।
बिचरा दिदीले
यो चाहिँ स्वास्थ्यको लागि राम्रो हो नि त,
ब्रेकफास्टहरू ल्याइदिनु भएको, स्वास्थ्यको लागि राम्रो एकदमै।
No sweet.
हुन्छ, बिचरा दिदी जाँदै हुनुहुन्छ क्या फेरि आफ्नो घरतिर। Bye bye.
By. के
टेम्पो भाडा ल
पर्दैन के कान्छाले नै दिनुभएको छ।
अहिले यहाँ है
कान्छी
सधैँभरि माया।
माया कान्छी।
राम्रोसँग जानु, राम्रोसँग बस्नु ल।
हुन्छ कान्छी, हुन्छ, राम्ररी नै बस्छु।
अब जति धेरै दाजुभाइ दिदीबहिनी छोराछोरी जे भए पनि आफू आफू गरेर खानुपर्ने होइन।
हजुर।
तपाईँको पनि त्यहाँ बितिरहेको छ, सुँगुर छ, कुखुरा छ। अब भरे बेलुका यता आउनु भए पनि अहिले जाँदै हुनुहुन्छ आफ्नो के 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 हेर्नुको लागि। अनि फेरि अब हामी पनि सधैँ बसिराख्न नपाउने यहाँ होइन, त्यसले गर्दा अब हामी पनि जाँदैछौँ। ल तपाईँ पनि राम्रोसँग जानु ल है।
तिमीहरू पनि राम्ररी जानु कान्छी।
मेरो चाहिँ ठुलो कान्छी दिदी हुनुहुन्छ होइन।
यो आँसु मात्रै कति चुहेको।
दुःख त्यसै पनि लाग्छ नि त, अब धेरै टाढो टाढो बसाइ छ होइन। छोटो छुट्टीमा आउँदा सबैलाई भेटघाट एकछिन रमाइलो हुन्छ, त्यसपछि छुट्दाको पीडा होइन सबैलाई थाहा हुन्छ।
कान्छी।
अब जानु ल, सँगै अब बस्नु कति रहर छ, रमाइलो छ, तर पनि अब आफ्नो आफ्नो गर्नुपर्ने होइन।
हुन्छ कान्छी। पनि फेरि म त केही पनि दिनु पनि पाइनँ, केही पनि बिचरा।
त्यस्तो नभन्नु, केही पनि चाहिँदैन क्या, माया भए पुगिहाल्छ त ल।
कान्छी, मेरो त माया मात्रै केही दिँदैन, हातको शोभा पनि एउटा केही होइन।
माया भए भइहाल्यो त हामीलाई। माया भए त्योभन्दा ठुलो कुरो अरू के चाहियो र? परिवारमा सबैभन्दा ठुलो कुरो भनेको मेलमिलाप हो होइन।
कान्छी, कान्छी,
धन सम्पत्ति भन्दा पनि मेलमिलाप चाहियो, माया आदान प्रदान चाहियो होइन।
कान्छी।
अब जानु ल।
हुन्छ कान्छी, जान्छु है कान्छी। भाग्यमानी कान्छी भयो। हुन्छ, जान्छु ल कान्छी।
ल हुन्छ ल, बाई बाई।
बाई, जान्छु ल।
अस्ति
बाई।
ल ल ल, जानु जानु।
यो भयो।
बिचरा।
हुन्छ ल, पछि भेटौँ।
बिचरा दिदी जानुभयो।
मेरो घाँटी चिलाउँदैछ भन्दैछ, मेरो घाँटी पनि कराइदिँदैन भन्दैछ।
बिचरा।
के?
बालेले मेरो घाँटी चिलाउँदैछ, कसैले पनि कराइदिँदैन भन्दैछ।
ल जाऊँ। दिदी जाँदै हुन्छ, बाई बाई।
पानी खायो कि।
यो अब यो त लास्ट रोडको एज त यति हो नि होइन भाइ?
र हामी चाहिँ फेरि हाम्रो घरमा आइसकेको छौँ।
यो चाहिँ
ए यो चाहिँ पहिले भेनाले फर्स्टमा बनाउनु भएको घर हाम्रो तराईमा।
पछि बढ्छ नै फेरि यो घरहरू आधी आधी जान्छ नै। पछि बनाउनु
हेर्नु न यहाँ।
यो अब यति नै होला, यो बढ्दैन होला।
बढ्छ भन्दैछ।
यहाँ चाहिँ फर्निचरहरू पनि राख्नु भएको छ दाइले, भाडामा हो यो चाहिँ दिएको हामीले। ल
बर्ला नबर्ला त्यो हामीले के थाहा नि, पुग्छौँ माथिल्लो लोकमा।
बेलटारको सेरोफेरो गाउँ घर हो मेरो।
यो त उसले नै बनाएको नगरपालिकाले कि
हेर्नुहोस् न साथीहरू।
ए बजेट। त्यसो भए यो माथिको बजेट भयो, यहाँ त त्यो तपाईँको लिकेज जस्तो मात्रै पऱ्यो। यहाँ बजेट अब त्यही हो नि होला गोजीमा हाल्नुको लागि। हाम्रो मेयर साहब
बेथु छ बेथु,
जे जे भए पनि उपलब्धि उसको
ए बेथु होइन
सब्जी
आफ्नो लागि
लाफा
बेच्न लिएको हेर्नु न साइकलमा, धनियाँ 10 रुपियाँ मुठा अरे।
त्यति नै अब आफ्नो लागि
दिदी जाँदै हुन्छ त्यहाँ सोध्नुलाई।
अझै 2 वर्ष बाँकी छ है, 3 वर्ष, 2 वर्ष भन्नु
यो के मुलाको डुक्को?
अँ, दुःख मिठो हुन्छ खान।
मुलाको डुको मिठो हुन्छ?
ए मुलाको हो,
मिठो हुन्छ त।
ए कहाँदेखि ल्याउनु भएको?
कम्ती जामेर भनेको कम्ती मिठो हुन्छ।
ज्यामिरेको।
अब भन्टा हम किन्न नि
लाँदैन क्या तिमीले नदिकन।
म त तपाईँको डुको होइन, म त तपाईँको नाकको फुली पो हेरेँ।
त्यही त।
कति राम्रो त फुली, पहिलेको जस्तो।
ए मुलाको हो, मुलाको हो नि त। चिन्दैनौ रायो र मुलाको पनि?
यो फुली कस्तो लाग्छ?
यो जमानाको फुली नि। आमामामामा,
कत्रो फुली लाउनु भयो नाकमा त।
यस्तो चलन थियो नि त पहिले है।
एउटा त पहिला हमर त 6 आना थियो त, यो त 2 आना।
हेर्नु त 5 रुपियाँको हाम्रोमा सोधर जस्तो।
कति कति अरे त्यो धनियाँ?
उ त 2 आना त यो 6 आना।
5 रुपियाँ अरे।
ए मुलाको साग, रायोको साग रहेछ, मुलाको साग। हेर्नु न यहाँनिर
के मिठो भयो यस्तै हो।
यस्ता हो त कति
यो मुला हो
मिठो हुन्छ खान, कम्ती मिठो हुन्छ यो।
कसरी?
कसरी खानु?
अँ
कसरी खानु?
4
मुलाको खाइल
एउटा
कान्छाले काँचो खानुहुन्छ क्या।
राम्रो जति मैले लगिहालेँ, अब नराम्रो पर्नु भयो त्यस्तो पो हुन्छ त।
अनि
कहाँ उस्तै हुन्छ? मेरो राम्रो तपाईँ नराम्रोमा पर्नुभयो नि।
त्यो कसलाई टिका लगाइदेऊ न मेरो भाइ।
तँलाई केही छैन।
स्वास्थ्यको लागि राम्रो हो क्या मुला साग खानु पनि, काँचो खानु पनि क्या।
यम्मी।
दामी लाग्यो मलाई पनि। भिनाजुले चाहिँ मुलाको साग लिनुभयो।
पहिलेको फुली यस्तै हुन्थ्यो डुकु।
खै नजिकबाट हेरौँ, यता हेर्नु न, राम्रो नि यो पहिलेको नि पुरानो डिजाइन हो नि त यो भनेको। मैले भिडियो बनाइराखेको छु, तपाईँलाई केही माइन्ड त छैन होला नि? मैले भिडियो खिचेको कि तपाईँलाई त केही दुःख मन त छैन होला नि?
छैन, के को
किन दुःख मनाउनु होइन?
यो पनि लाने हो।
लानु।
होइन होइन भयो।
म एउटा
अरूले खाँदैन तिमी खाऊ।
साग किनेर लाग्यौँ दिदीभाइ।
5 रुपियाँ किनेर लग्यो अनि पठाउनु तपाईँलाई हेर्नु न, भरे म साउदीलाई भन्छु, साउदीलाई चाहिँ म भरे भन्छु।
चामल केलाउनु हो क? कुन चामल हो?
यो रन्जित हो, तरुनीको क्या मिठो हुन्छ, नयाँ जति हो।
कति मिठो हुन्छ यो? यहाँ चाहिँ मेरो छिमेकी साउनी है, म यहाँ बसेको भए तपाईँ जस्तै केलाई बस्थ्यो होला है, वल्लो घर पल्लो घर होइन भन्नु त। मेरो चाहिँ छिमेकी यहाँनिर पसल छ उहाँहरूको चाहिँ यहाँ।
मर्निङ
मेरो नजिकको छिमेकी पो त तपाईँ त होइन। ल यहाँ चाहिँ चप्पलहरू साथीहरू हेर्नु न, हामी चाहिँ मेरो घरको पछाडिपट्टि जाने बाटो हो नि त यो।
हामी एकछिन यहाँ बजार घुम्नु निस्केको।
अनि पछाडिपट्टि जाँदैछौँ। हाई
यो मेरो घर तिमी आउनुभन्दा 4 वर्ष अगाडि बनाएको, मेरो मैयालाई म्यामलाई राख्नुको लागि बनाएको।
तर तपाईँको म्याम बसेन। अनि यहाँ चाहिँ घर पछाडि चाहिँ यस्तो छ साथीहरू, मेरो घरको पछाडि यहाँ दाइले चाहिँ फर्निचरहरू राख्नुभएको छ नि त पसल अगाडि, यता पछाडि फर्निचर यस्तो यस्तो बनाउनु भएको रहेछ दाइले होइन।
यहाँ
भेनाजु चाहिँ आफ्नो घरमा आएर
पहिले पहिले त कहाँ नफल्ने नि होइन।
ए यस्तो यस्तो राख्नु भएको छ है हाम्रो दाजुले, भाडावाला दाजुले।
त्यही त हिजो के यो भाइहरूले पो कसले
ए
सबै रहर गर्छन्।
रमाइलो भइगयो नि अब त।
यहाँनिर मेवा पनि फलेछ है। ए हेर्नु न साथीहरू, नरिवल पनि छ नि त हाम्रो चाहिँ, नरिवलको गाछी यहाँ। अनि यहाँ हाम्रो पानी। अनि अब हामी चाहिँ यहाँ नबस्ने भएकोले गर्दा पुरै घरै हामीले चाहिँ भाडामा लगाएको। ल यस्तो यस्तो छ यहाँ दाइको चाहिँ।
मैले नरिवलको बोट लगाएको,
हो।
आँपको रुख मैले रोपेको।
नरिवललाई चाहिँ यो चाहिँ चट्याङले त्यो एकैचोटि हिर्काइ माऱ्यो।
हजुर हजुर। दाजुहरूलाई अब यो असहज हुन्छ पछि पछि भने ढाल्नु भयो भने केही फरक पर्दैन।
पहिलो
तपाईँहरू मजाले काटेर खानु नि भाइहरूसँग।
चाहिँ दाइले कुखुराहरू पनि पाल्नु भएको रहेछ। ल है, यो चाहिँ हाम्रो घरको सेरोफेरो यति छ।
मोटिन्छ भने मुनि त्यो काटिदिएको।
ए त्यस्तो गर्नुपर्छ?
हजुर, अलिक मोटिँदैन।
अब हजुरहरूले चाहिँ कसरी के भन्नुहुन्छ जग्गा? यहाँ चाहिँ हाम्रो कति भने 27 धुर छ। धुर भन्ने चलन हुन्छ नि त यहाँ चाहिँ।
अँ ऊ हेर्नु न दिदी, डेन्जर ऊ।
तयारी गरेको यो त्यतिको लाग्दै थिएन तिनीहरू।
हो, त्यो घुमेकै गर्दो रहेछ त। नाङ्लो बजार बजारैभरि हेर्नु न साथीहरू, रङ्गी बिरङ्गी कपडाको ढुवानी म गर्दैछु भनेर चाहिँ भन्न नमिल्ने। भेनाजुको इष्टमित्र धेरै, अनि यहाँ एकजना मित्रलाई भेटेर जाउँ न भनेर चाहिँ हेर्दै हुनुहुन्छ।
यो होइन र मौसाको कुन हो?
मौसाको बन्द छ अङ्कल।
हो
हजुर।
कुन हो?
कुन उयो?
यो
हजुर।
ए मौसा उठेकै छैन रहेछ आज।
हो
तिम्रो चाहिँ कुन त? ए
मौसा। मौसा त मौसा मेरो ऊ हो नि त, साथी हो नि त पहिलेदेखिको।
मुस्कान पो छोड्दैछौ त। पुरानो मित्र
मैले बस्ती दुईवटा किनिदिएको थिएँ मौसालाई, कता कता फालिदियो।
त्यही खोजी गर्न आएको भन्नु न।
अनि उसको छोरीले युकेबाट मलाई पठाएको, मेरो बाबालाई त्यहाँ कानमा यस्तो छोराले यस्तो बटारेर आउने भन्दै थियो।
छोराले।
कतिखेर आउँछ? हो, आउनु त आउँछ नि।
म कहाँ
यता आऊ न, यता।
छैन होला।
ओइ बाबु यता आऊ न। अनि बेलटारको बजार कतिको अहिले कस्तो चलिरहेको छ, के छ भनिदिउ नि त।
छ, अलिअलि चल्छ होइन, पहिले जस्तो चाहिँ चल्दैन त्यही हो।
हो,
पहिले पहिले जस्तो चाहिँ छैन होइन?
पहिले चाहिँ चल्थ्यो, अहिले चाहिँ खासै चल्दैन।
चल्दैन।
तर बिहिबार त चल्छ नि अरू बेला भन्दा।
यहाँनिर हाई भनिदिउ नि त मेरो युट्युब फ्यामिलीलाई।
ए ल ल आयो हजुर होइन।
ल तपाईँको चाहिँ कुन चाहिँ हो पसल?
ऊ पवन वस्त्रालय।
पवन। अनि ए अनि अहिले बिक्री के कस्तो भइरहेको छ त?
अहिले अब समय अवस्था अनुसार बजारमा त्यति अब हिलडुल मान्छेको छैन, तर अब जे भए पनि पसल हो, चल्नै पर्यो, चलाइरहेको छु।
चल्नु पर्यो।
थोरै भए पनि अब चित्त दुखाउनु मिलेन, धेरै भए पनि खुसी मन।
चलि पनि रहेको छ।
हजुर,
अनि यहाँ चाहिँ तपाईँ चाहिँ कति वर्षदेखि चाहिँ व्यापार बन्द गर्दै हुनुहुन्छ?
यहाँ हाम्रो 14 वर्ष भयो हजुर।
14 वर्ष। 14 वर्ष भयो। हजुरको पुरानो जन्मस्थल चाहिँ?
सर्लाही।
सर्लाही कहाँनिर?
बरथुवा, वार्ड नम्बर 6।
बर्थुवा?
हजुर, वार्ड नम्बर 6।
मेरो फुपूको पनि घर सर्लाही बर्थुवा।
ए
ए अनि हजुर चाहिँ त्यता चाहिँ छोडेर यता चाहिँ किन आउनुभयो त?
हजुर, अब उता अब सकेन, अब यता आयो सक्छु भनेर आयो।
ल ल राम्रै हुँदैछ। जे होस् परिवार पाल्नुलाई सहजै होला हजुरलाई।
हजुर, अहिले सहज छ, सहज परिवार पाल्नु।
एकदम।
ल ल, हजुरको टाइमको लागि धन्यवाद।
ल हजुर।
म चाहिँ अब आफ्नो गाउँठाउँको बजार के कस्तो चलेको छ भनेर धेरै पछि आएँ म पनि होइन, त्यसले
हजुर हजुर, ठिक छ, ठिक छ।
यस्तो नौसाहरू चाहिँ अब पहिले हामी छिमेकी छिमेकी हो कि।
गर्दाखेरि।
हजुर हजुर
मैले 89 सालमा त्यो घर बनाएको तपाईँले सुन्नु 35 वर्ष अगाडि।
अहिले एलम्बर किराना पसल छ नि।
हजुर हजुर,
मेरो घर हो त्यो। सबभन्दा पहिले मैले त्यहाँ मुन्डे, पहिले मैले त्यहाँ मुन्डे घर बनाउँदाखेरि तपाईँको त्यति थिएन यो बिल्डिङहरू, एउटा यो थियो खोलाघारी बाजेको।
एलम्बर। खोलाघारी बाटो। त्यति बेला म आएको थिइनँ, म भर्खर आएको।
भर्खर आउनुभएको छ। 35 वर्ष 36 वर्ष भयो भनेपछि बाबुहरू त अब कहाँ थियो कहाँ थियो नि,
यो बरतमै थियो, यो पनि,
जन्मेकै थिएन।
कहाँ थियो कहाँ थियो नि बाबु त।
यो पनि बरतमै थियो।
ल ल लु अब
आयो त अङ्कल साइकल।
ए तेरो लागि देखेको बेचारा
कसको?
मेरो साइकल कति दाइ यार, 2 घन्टादेखि हराउनु भयो, त्यही माथि नचिनेको, विश्वास गरेर दिएको होइन।
बङ्सिला पुगे।
ए साइकल पर्खेको
ए कस्तो ब्याड बोय पो हुनुहुँदो रहेछ त उहाँ त। 1 घन्टा भनेर लगेर त्यसरी लाने हो त?
खाना काम भनेको होइन, केही छैन दाइ होइन। अब
होइन, ट्राफिक जाममा पर्नुभयो होला।
यस्तै हुन्छ, ट्राफिकमा परिहाल्छ नि होइन।
त्यता पनि
रोकिदिन्छु दाइ, रोकिदिया।
झुक्किएको दिन
ढोक दिया। ल मैले
तुमको फेक दिया।
हुन्छ भनेर भएन नि त, उयो बाबुलाई सोध्नु
यसो म पनि यसो मिनी भ्लग बनाउँथेँ कि अब मेरो त कामै लाग्दैन।
फटा रहेछ भनेर चाहिँ भन्न नमिल्ने, तर
सबैले मोटरसाइकल पनि दिउँ है।
एउटा हल्का रमाइलो यहाँ।
मोटे दाई कान बटार्नु आएको थियो अरे, तपाईँको कान जोगियो अरे भन्नु।
अनि जोगी भाइ चाहिँ के गर्न आएको थियो भन्दाखेरि साइकल लिएर गएको थियो, खाना खानु गएको थियो, घरमा। ल कान्छ।
बच्चादेखि बुढासम्मलाई मोबाइल नभई नहुने समय। उहाँ हेर्नुहोस् त, साउजी को आयो किन्नु, के लग्यो केही थाहा छैन, अत्तो पत्तो छैन हाम्रो साउजीलाई, हो कि होइन भन्नुहोस् त? यो मोबाइलले तपाईँलाई भुलाउँछ कि भुलाउँदैन? ल भनिदिनुहोस्। भुलाउँदैन भने त किन खेलाउनु भयो त?
मोबाइल नभएको यो भटपासी चाहिँ
बच्चादेखि बुढासम्मलाई चाहिने मोबाइल, यो समयको टेक्नोलोजीलाई हामीले चलाउन पनि पर्छ।
देखो देखो,
हेर्नुहोस्, दालहरू यसरी राख्नुभएको छ बोरी बोरीमा, अर्ग्यानिक दालहरू।
पक्का यो त अर्ग्यानिक दालहरू हो नि सबै।
ल हेर्नुहोस् है, कस्तो कस्तो खालको दाल चाहिन्छ हजुरहरूलाई। ल यहाँ मुसुरीको दाल पनि खाल खालको मुसुरीको दाल।
यस्तो गर्ने त यस्तो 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 छिटो के।
ल
यो बेरेर खाने हो कि पातमा?
बेरेर खाने।
यो के भन्छ, यो त पख्नु
यो चाहिँ
होइन, कुन चाहिँ बेरेर खाने मिठो चाहिँ कुन हो?
पख्नु साउजी, तपाईँलाई यो के भन्छ, यो स्वास्थ्यको लागि हानिकारक भन्छ, तर पनि तपाईँले यो बोरीको बोरी बेचिरहनु भएको छ। अनि यो बेच्नु तपाईँलाई फाइदा हो जस्तो लाग्छ?
फाइदा होइन, आवश्यकतालाई पुरा मात्रै गरेको।
मान्छेको डेलीलाई पुरा गरिदिएको भन न।
कस्तो राम्रो एन्सर दिनुभयो क्या साउजी तपाईँले, होइन? अनि कस्तो सन्देश दिनुहुन्छ त? यो मेरो भिडियो त संसारभरिको मान्छेले हेर्नुहुन्छ होइन? अनि यो बेच्नुको फाइदा बेफाइदा अनि तपाईँले के कारणले चाहिँ बेच्नुहुँदैछ यसो भनिदिनुहोस् त।
अब यो बेच्नु कारण आफ्नो बेनिफिटको लागि बेचेको, तर मान्छेको आवश्यकता पूर्ति गर्नको लागि बेचेको हो।
सही सही भन्नुभयो ल।
ल, सबभन्दा कडा कुन चाहिँ हो बेरेर खाने?
यहाँ चाहिँ तिलहरू रहेछ।
अलिकति दिनु न त मलाई
ल दियो दियो।
मिठो चाहिँ।
ल
अब कुन मिठो हामीलाई नै थाहा छैन।
कुन
होइन,
ए थाहा छैन।
चार खालको छ।
बेरेर खाने चाहिँ यो चाहिँ यस्तो मारेर खाने, बेरेर खाने लाम्पाते कि यो बेलायती?
यिनीहरू बेरेर खाने हो, यो चाहिँ हजुर दुइटै। अब कसैलाई ठुलो मनपर्छ, कसैलाई
यो
होइन,
सानो।
बेलायती जस्तो छ, यो लामपाते।
खाउँ कि नखाउँ लाम्पाते सुरती, लाउँ कि नलाउँ जुग जाने पिरती,
कसरी हो यो टाउको?
यो चाहिँ कसरी हो?
लाउँ कि नलाउँ जुग जाने
एक मुठी दियो त चाखेर खरो छ भने
ल।
पिरती।
किन
साथीहरू हल्का हल्का रमाइलो यहाँनिर पुरानो हाम्रो बजारमा आइरहेका छौँ।
एक पाउ हाल्नु त?
अनि बजारको सुन्दर सुन्दर दृश्य यो जे छ त्यही रियालिटीमा होइन, एकदम रियालिटी भिडियो हुन्छ यो चाहिँ।
होइन, कुन चाहिँ मिठो हो त्यो चाहिँ?
ल हेर्नुहोस् त, बजारमा फाटाफुट किनबेचको लागि आइरहनु भएको छ,
एक पाउ हालिदिनु
यो लगाइदिउँ न यो।
कोही चाहिँ गइरहनु पनि भएको छ।
पछि भाइ। होइन, त्यो त बेरेर खानुको लागि कुन राम्रो?
यस्तो यस्तो अलिकति हुस्सु लागेको जस्तो अवस्था यो ठाउँमा चाहिँ। अनि यो बेलटार भनेको चाहिँ पुरानो बस्ती, पुरानो
मिसाइदिनु न।
साइकल हराएको अवस्थामा
बजार।
अनि यो भाइ चाहिँ अति नै के भन्छ ढाँट्ने भाइ हुनुहुँदो रहेछ। 1 घन्टाको लागि भनेर साइकल लानुभएको। अनि उहाँ चाहिँ भ्यालेन्टाइनको डेटिङको लागि चाहिँ वहाँनिर गर्लफ्रेन्डसँग भेटेर आउनुभएको अरे होइन।
अब सबैले सुन्नु भयो त। अब
गर्लफ्रेन्ड चक्लेट डे त भइसक्यो होइन, अब रोज डे, अनि रोज डेको लागि चाहिँ उहाँ चाहिँ डेटिङको लागि जानुभएको रहेछ।
सबैले हेर्छ घर।
तर केही छैन होइन भाइ, मैले जे भने तापनि भाइको रियालिटी अर्कै छ।
भ्यालेन्टाइन डे आएको छैन कि, भ्यालेन्टाइन डे आउनै बाँकी छ।
होइन होइन, मैले भाइलाई जेसुकै भने तापनि भाइको रियालिटी अर्कै छ। उहाँ पनि व्यापार बन्द गरेर खानुहुने भाइ हो, तर मैले त्यत्तिकै भनिदिएको, रेला गरिदिएको होइन।
युट्युब च्यानल पुगोस् होइन, सब्सक्राइब सबैसँग होस्, नेपालभर, इन्डियाभर, बाहिर देश सबसँग होस् के
नेपालभर होइन, युट्युब भनेको चाहिँ अब टेक्नोलोजीले गर्दाखेरि संसारभरिको मान्छे एकगट्ठ भएर
हाम्रो लागि।
मैले किने
रियालिटीहरू हेर्न सकिन्छ। ल ल साथीहरू के भन्नुहुन्छ, हजुरको भिनाजुले चाहिँ
200मा।
200 thank you.
यहाँनिर सुर्ती किन्नु भएको छ।
200मा
ल हेर्नुहोस् त, सुर्ती किन्नु भएको छ होइन। यो सुर्ती उहाँले खानु फाइदा हो कि होइन, तर मलाई केही थाहा भएन।
यहाँ हालेर हिँड्ने हो।
तर मेरो कुरा पनि सुन्नु भएको छैन भिनाजुले, त्यही भएर किन्नु भएछ उहाँले, तर केही छैन।
यहाँ हालेर हिँड्ने।
मनलाई शान्ति गर्ने चिज हो, त्यही भएर किन्नुभएको।
मनलाई शान्ति गर्ने चिज होइन, मनलाई शान्ति त भएन नि त। अनि अब हामीले तपाईँलाई दिएपछि अनि आफ्नो मनमा पोलिरहेको छ, मेरो पैसा त्यता गयो है, खर्च भयो भनेर, अनि कसरी हामीलाई
भयो नि,
होइन, त्यसले आवश्यकता पुरा गर नि त।
मनलाई शान्ति हुन्छ?
आवश्यकता पुरा गर।
अब उहाँ भेनाजुको त आवश्यकता पुरा भयो, अनि म त खाँदिनँ, अनि मलाई त घाटा भयो नि त, मैले के गर्नु त?
तपाईँको घरमा होला बुढाबुढी मान्छे, भातभन्दा प्यारो भनेको सुर्ती नै मान्छ त।
के गर्नु हजुर? नाच्नु नि,
हो
ताली पड्काइदिनु भिडियो।
घरको आमाहरू अनि
साह्रै नै चलाक हाम्रो साउनी
भात खाना नदिनु है बुहारी, बरु सुर्ती मलाई यति भए पनि ल्याइदिनु भन्छ।
हो है।
अब के गर्नु, त्यही भएर लगिदिनै पर्यो।
ल ल, मैले तपाईँहरूको कुरालाई पनि सही नै माने। ल साउजी साउनीले पनि ल भिडियो पनि हेर्नु होला।
आधी किलो यो।
छन चुरी बज्यो, छन छन चुरी बज्यो। नेपालमा आफ्नो दिदी बहिनीहरूको लागि अति आवश्यक चुरी हेर्नुहोस् न साथीहरू होइन। चुरा भन्ने बित्तिकै मन नपर्ने कसैलाई पनि हुँदैन होइन।
छन् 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 चुरा बजेको यहाँ पनि
चुरी बज्यो छन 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 छन।
युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, ऐना हेरेर
भएछ ठ्याक्कै 1 घन्टा 2 मिनट।
10 रुपियाँ,
लाउ माया लाउनेले धोको फेरेर।
10 रुपियाँ पाउँछ त यता। सानो
लाने दिदी।
यो खालको मात्रै 10 रुपियाँ।
ला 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 ला।
10 रुपियाँ होइन?
काट्यो हातै काट्यो चालिसे चुरीले, चालिसे चुरीले।
चालिसे चुराले
हाम्रो साउनी कति रमाइलो हेर हाँसेकी।
लाजैले है
लाजैले। गाउ न भाइ, लगाइदेऊ त।
गाइदेऊ त त्यहाँ गएर।
त्यसो पक्नु ल एकछिन।
माने माने सेरुङ।
ठिकै छ बनाइदिनु न, केही गाइराख्नु सोध्ने लगाउने, सोध्ने लगाउने
ल।
कसरी हो,
रेला पो त हो, तिमीलाई के गाउनु लाउनु
कसरी?
होइन। यो त अब अरूले पो गाउँदा हामीले गाउँदैन नि, हामीले भिडियो बनाइदिनु।
लाउने हो त्यो लाउ।
यो
हो त खालको लगाउनु ठिकै सुहाउँछ तपाईँको नारी।
त लाउनु त रातो पनि लाउनु मन लागेछ।
रातो किन लगाउनु? रातो लगाउने टाइम आएको छैन।
कि रातो लाउने त म पनि अस्ति रातो नै किने।
यहाँ रातो लाउँछु एक दर्जन, त्यो लाउँछु एक।
ल ल
आऊ हजुर, पुरानो बजार बेलटार बजारमा।
साथीहरू हामी यहाँ हेर्नु हुँदैन।
उही मुरा, उही मुरा ल्याइदियो कान्छी, बस त।
साथीहरू हामी छोरी चेली दिदी बहिनीहरूलाई चाहिँ कहिले पनि हाम्रो आवश्यकता पुरा नहुने, जे देख्यो त्यही लाउन मन लाग्ने होइन। चुरी बजार देख्यो चुरी लाउन मनपर्ने, गहना देख्यो गहना लाउन मनपर्ने। अनि म चाहिँ अब धेरै वर्षपछि यो ठाउँमा आएर पहिले पनि लगाइरहेको ठाउँमा धेरै याद आयो। त्यही भएर मैले चाहिँ आज यहाँ उहाँसँग चाहिँ हातभरि चुरी लगाएर जाउँ न त है भनेर मैले चाहिँ चुरी लाउन आएको।
घरिघरि झिक्नु मिल्छ?
मिल्छ।
ए उनीहरूको हातहरू पनि त खोले जस्तो त छ यिनीहरूको के।
मायाले यसरी लगाइदिनु भयो होइन। फेरि पनि अर्को साल पनि यसरी नै। तपाईँ यो साल यतिको हुनुहुन्छ, अर्को साल त योभन्दा अलिकति त यतिको त रहनुहुन्न, म पनि रहँदिनँ होला होइन। एउटा सम्झना तपाईँसँग।
दुवैपट्टि रातो हालेको भए ठिक सुहाउँथ्यो नि त हौ।
यसरी चुरा लगाइयो, सम्झना होइन।
एकपट्टि रातो, एकपट्टि हरियो। यो त भएन।
चुक्यो होला। कुन चाहिँ चुकेको छ? छैन चुकेको। कलर कति राम्रो छ नि।
आऊ।
अब रातो।
एकपट्टि चाहिँ रातो लाउनु पर्यो भनेर क्या यो। यो खालको चाहिँ राम्रो लाग्यो क्या रातो।
कुन कलर छ?
ए हो।
यसो टाँसिएको छ नि त।
प्योर रातो छ अरू।
कस्तो राम्रो गीत छ नि। हातै काट्यो चालिसे चुराले।
काँचेको चुराले हौ।
ए, ए। हातै काट्यो काँचैको चुरीले, काँचैको चुरीले। अनि के अरे भाइ?
माया फाट्यो गाउँघरको कुराले।
ए हो, दिदीलाई थाहा रहेछ।
माया फाट्यो।
काँचैको चुरीले, माया फाट्यो गाउँघरको कुराले।
अरूको
बाला लगाइदिनु, यसो बाला।
न, न, न।
नमस्ते भाइ। बाई पास छोरा। कान्छेङमाले लाउरे इन्डियाको ए, ऊ चलाउँछ आजभोलि क्या।
गीताको दाजु? यो त कस्तो खालको परेको रहेछ?
त्यो भाँचिदिन्छ अहिले।
खुट्टातिर दुई ठाउँ गाँसेको पो छ।
चिया सेरौँ नै।
ल है साथीहरू, तपाईँहरूको दिदी त यहाँ नक्कली बन्दैछ। दुवैपट्टि झ्याप्प झ्याप्प चुरा लगाएर यसो सुहाएको नसुहाएको कमेन्ट बक्समा छोडिदिनुहोस् है।
भयो।
मेरो भाइको नाममा त लगाएको नि कान्छीले चुरा।
त्यही त।
मेरो भाइको नाममा।
कति भयो दिदी, लाउनुहुन्छ?
म नलाउँदिनँ, अस्ति किनेको मेरो त्यतिकै राखिराख्छु।
कति भयो? 170। 170।
बाला।
लाउने भए लाउनु
छ मेरोहरूमा।
लाउनु नि एउटा बाला, रातो मनपर्छ कि हरियो?
दिनु त।
नलाउनु।
लाउनु, लाउनु।
मेरोहरू त त्यसो र ऊ थुप्रो छ, लाउँदिनँ।
हरियो लाउनु नि त फेरि।
छ, छ मेरो। काँचको चुरा पनि अस्ति एक दर्जन लगेको। कति हो? कति?
170।
170 भयो।
महँगो पो बेच्ने।
उनी लजाइन्, त्यहाँ लाउँथ्यौँ नि हामी। कहाँ? ऊ बहिनी लजाइन् भिडियो खिच्दा।
यसरी गर।